पार्टी सभापति रवि लामिछानेमाथि जुन हिसाबले प्रतिशोध साधिरहेको छ, यो प्रतिशोधलाई चाहिँ एउटा लिखित दस्तावेजमा चाहिँ जनताको र त्यसै गरी चाहिँ त न्यायको मर्म विपरीत जुन हिसाबले राज्य चाहिँ लागिरहेको छ त्यसका विरुद्ध चाहिँ यो हस्ताक्षर सङ्कलन अभियान चाहिँ हामीले सञ्चालन गरेका छौँ। जसअनुसार चाहिँ देशैभरिबाट लाखौँको सङ्ख्यामा चाहिँ हामी हस्ताक्षर चाहिँ सङ्कलन गर्दैछौँ। जुन हिसाबले राज्यले राजनीतिक प्रतिशोध साधेर न्यायका विभिन्न छिद्राहरू केलाएर पार्टी सभापति रवि लामिछानेमाथि जुन हिसाबको चाहिँ त प्रतिशोध साधेर जुन हिसाबले अहिले उहाँलाई चाहिँ जेलमा राखिरहेको छ, कारागारमा राखिरहेको छ, यसको विरुद्धमा चाहिँ जनता र न्यायलाई छोडेर राज्य कसरी निर्मम बन्दो रहेछ एउटा व्यक्तिमाथि र व्यक्तिमाथि राज्य लाग्यो भने कहाँसम्मको हदसम्मको बदनियत साँच्दो रहेछ भन्ने कुराको चाहिँ त हामीले यथार्थ देखिसकेका छौँ। त्यही कुरालाई चाहिँ हामीले चिर्नको लागि यो दबावमूलक कार्यक्रम चाहिँ हस्ताक्षर सङ्कलन अभियान चाहिँ हामीले सञ्चालन गरेका हौँ।
के भन्न चाहनुहुन्छ आम पोखरेली जनतालाई यहाँबाट तपाईँले?
अब पोखरा मात्रै नभइकन देशैभरि र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई अहिले हस्ताक्षर सङ्कलन अभियान हामीले सञ्चालन गरेका छौँ। यो अभियानमा चाहिँ तपाईँहरू पनि साथ दिएर यो गलत प्रवृत्ति विरुद्धको चाहिँ एउटा कदममा चाहिँ तपाईँहरूले पनि साथ दिनुहोला र हस्ताक्षर सङ्कलन यो अभियानमा चाहिँ तपाईँहरू पनि सहभागी भएर कम्तीमा पनि रवि लामिछानेको न्यायका लागि र सही प्रवृत्ति र गलत प्रवृत्ति बिचको जुन एउटा खाडल छ त्यो खाडलका लागि न्यायको पक्षधर भएर उभिनका लागि चाहिँ यो हस्ताक्षर अभियान सङ्कलनमा सहभागी भइदिनु होला र यथासक्य जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू आफ्नो ठाउँबाट चाहिँ त यो प्रक्रियामा साथ सहयोग दिनको लागि म हार्दिक अपिल गर्न चाहन्छु भने राज्यलाई चाहिँ एउटा चाहिँ सन्देश दिन चाहन्छु। यसरी राज्य चाहिँ त कुनै पनि जनताको अथवा सरकार चाहिँ सबै नेपालीको चाहिँ अभिभावक बन्नुपर्नेमा चाहिँ आज सरकार र सत्ता जुन हिसाबले चाहिँ अभिभावकीय भूमिका निर्वाह नगरिकन एउटा व्यक्तिका विरुद्ध, एउटा पार्टीका विरुद्ध जुन हिसाबले प्रतिशोध साधिरहेको छ यो एकदमै निन्दनीय कार्य हो र यस्ता कार्यहरू राज्यले गर्नु भनेको आम जनताले चाहिँ न्यायको अनुभूति गर्न नपाउनु र राज्य छैन अथवा राज्यले चाहिँ जनताप्रति उत्तरदायी होइन भन्ने चाहिँ जुन हिसाबले चाहिँ यो कदम चालिरहेको छ यो चाहिँ तुरुन्त रोक्न चाहिँ म सरकार र सत्तामा रहेका सम्पूर्ण दलहरूसँग चाहिँ यो आग्रह गर्न चाहन्छु। रवि दाईसँगको मेरो पछिल्लो भेट भनेको करिब यही 10-12 दिन अगाडि भएको थियो। म कारागारमै गएर उहाँलाई भेटेको थिएँ। उहाँको पछिल्लो सन्देश भनेको एकातिर चाहिँ राज्यले प्रतिशोध साधिरहेको छ र आम रासोपा प्रेमी साथीहरूलाई त्यसै गरी नेपाली जनताहरूलाई चाहिँ त कसैलाई पनि विचलित नभइकन यो अभियानमा चाहिँ राष्ट्र निर्माणको एउटा अभियानमा त्यसै गरी भ्रष्टाचार विरुद्धको जुन हिसाबले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा अभियान सञ्चालन गरेको छ त्यो अभियानमा साथ दिनको लागि, त्यसै गरी अहिले पछिल्लो समयमा मानव बेचबिखन लगायतका विभिन्न मुद्दाहरू छन्, यी मुद्दाहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीले सदनदेखि सडकसम्म आवाज उठाइरहेको छ। यी मुद्दाहरूमा चाहिँ केन्द्रित रहेर राष्ट्रिय स्वतन्त्र पार्टी र यो कदमलाई चाहिँ साथ दिनुहुन अपिल गर्नुभएको छ भने त्यसै गरी उहाँले सबै रासोपा प्रेमी साथीहरूलाई चाहिँ विचलित नभइकन अगाडि बढ्नको लागि चाहिँ आग्रह गरिरहनु भएको छ। र उहाँले भन्ने एउटा मात्र सन्देश के हो भन्दा ठिकै छ, यो व्यवस्थामा जुन हिसाबले चाहिँ त राज्यले चाहिँ त दमन गरिरहेको छ, राज्यले जुन हिसाबले चाहिँ त प्रतिशोध साधिरहेको छ, यो प्रतिशोधको विरुद्धमा चाहिँ म हिरासतमै बस्न अथवा चाहिँ कारागारमै बस्न तयार छु, तर यो सहन र म यो यी यस्ता गलत कार्यहरूलाई चाहिँ सहेर अथवा कसैसित चाहिँ त नेगोसिएट गरेर अथवा चाहिँ कसैसित चाहिँ त तपाईँको हुन्छ नि त्यो खाले झुकेर यिनीहरूसित चाहिँ म बस्न सक्दिनँ। त्यसैले गर्दाखेरि चाहिँ त जे गरिरहेका छन् यिनीहरूले गलत गरिरहेका छन् र सम्पूर्ण नेपालीहरूलाई चाहिँ त एक दिन उज्यालो छाउनेछ र त्यो दिनको प्रतीक्षा गर्नको लागि चाहिँ उहाँले आह्वान गर्नुभएको छ। र पछिल्ला दिनहरूमा मैले भेट्दै गर्दा पनि उहाँले भन्ने नै कसैले पनि यो जुन हिसाबले गलत प्रवृत्ति भइरहेको छ यो विरुद्ध चाहिँ लड्नका लागि चाहिँ त होस्टेमा हैँसे भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ दिनुहोस् भन्ने अपिल गर्नुभएको छ।
अब तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ, भावी योजनाहरू कस्तो बनाउँदै हुनुहुन्छ?
अब यस्तो छ, तपाईँको राज्यले जुन हिसाबले चौथो ठुलो राजनीतिक दलमाथि जुन हिसाबले जस्तो व्यवहार गरिरहेको छ एकातिर र अर्कोतर्फ हेर्ने हो भने मानव बेचबिखन, त्यसै गरी भिजिट भिसा प्रकरण लगायतका विभिन्न प्रकरणै प्रकरण र काण्डै काण्डमा मुछिएको अहिलेको वर्तमान चाहिँ तपाईँको दुई तिहाईको सरकारले आफ्नो एउटा हिसाबले भनौँ न कानुनका विभिन्न कुराहरूलाई चाहिँ राज्यका विभिन्न संयन्त्रहरूलाई चाहिँ जसरी चाहिँ त अपचलन गरे जसरी अथवा भनौँ न त्यसलाई चाहिँ गलत तरिकाले चलाइरहेको छ, यसको विरुद्धमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले सत्ता सदन र त्यसै गरी सडकबाट चाहिँ आन्दोलन गर्छ। आन्दोलनका चरणहरू चाहिँ फरक हुन सक्छन्, आन्दोलनका प्रक्रियाहरू फरक हुन सक्छन्, तर हामी चाहिँ यो विरुद्ध जुन हिसाबले व्यथिति बढिरहेको छ यसका विरुद्ध चाहिँ हामी अगाडि बढ्नेछौँ र जहिले पनि खराब प्रवृत्ति विरुद्ध चाहिँ हामी सडकदेखि सदनसम्म आन्दोलन गर्नुहुनेछ गरिरहेका छौँ। आज पनि तपाईँले हेर्नुभयो भने हाम्रा सांसदहरूले सदनलाई चाहिँ हुन्छ नि हेर्न लायक बनाउनु भएको छ, किनकि आज चाहिँ हिजोसम्म सदन कसरी चल्थ्यो र आज चाहिँ सदनमा भएका गलत प्रवृत्तिका विरुद्ध चाहिँ हाम्रा माननीयहरूले चाहिँ त सदनमा कसरी आवाज उठाइरहनु भएको छ र कसरी विरोध गरिरहनु भएको छ भन्ने तपाईँहरूले पनि स्पष्ट देखिरहनु भएको छ भने हामी पनि सडकमा रहेका आम रासोपा प्रेमी र त्यसै गरी आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सडकबाटै आन्दोलन गरेर यो विषयमा चाहिँ हामीले आवाज उठाइरहेका छौँ। भले यो सरकारले यो हाम्रो आवाज नसुन्ला, तर आम नेपाली जनताले हाम्रो आवाज अथवा हाम्रा सन्देशहरू सुनिरहनु भएको छ। यो नै हाम्रो उपलब्धि हो र हामी 84मा चाहिँ गलत प्रवृत्ति विरुद्ध उभिएर अहिलेको जुन हिसाबको गलत प्रवृत्ति छ यो प्रवृत्तिको अन्त्य गर्दै सुशासन र समृद्ध नेपाल बनाउनुको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ र त्यसका लागि चाहिँ देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई आग्रह गर्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानमा चाहिँ तपाईँहरूले साथ दिनुहोला भन्ने चाहिँ म अपिल गर्न चाहन्छु। धन्यवाद।
दाजु नमस्कार, हस्ताक्षर गर्नुभयो,
नमस्ते। हस्ताक्षर गरियो।
कसरी लिनुभएको छ पछिल्लो राजनीतिक क्रमलाई तपाईँले?
यो कस्तो हो भने राज्य जब निर्मम तरिकाले प्रस्तुत हुन्छ, जनताले न्याय पनि नपाउने अवस्था जब सिर्जना हुन्छ, तब न्याय माग्नको लागि सबै मान्छेहरू जनताकोमा जान पर्ने हुन्छ। पहिला के थियो भने नपाए न्याय गोर्खा जानु खोज्न भन्ने एउटा उक्ति थियो। त्यो भनेको गोर्खा भनेको के थियो? राज्य थियो। तर त्यसको ठिक उल्टो अहिले के भइरहेको छ भने न्याय पाएन भने मान्छे अब जनतालाई यतिसम्म निर्मम दुई तिहाईको दम्ब यो गठबन्धनले यसरी न्याक्दै गइरहेको छ र मान्छेहरूले के भयो भने अन्यायमा परेर न्याय खोज्न जाने ठाउँ पनि छैन र सबै अड्डा अदालतदेखि सबै यिनीहरू बिचौलियाहरूको चङ्गुलमा परेको हुनाले अब हामी न्याय खोज्नको लागि हामी जनतातर्फ जान पर्ने अवस्था छ। र यो एउटा के हो भने अभियानको सुरुवात हो। अब जनताले न्यायको लागि जनतामै फर्किन पर्छ र यो न्यायालयलाई सुधार्न सम्पूर्ण जनताहरू अब उठ्नुपर्छ भन्ने अभियान पनि हो। यो एउटा रवि लामिछानेले न्याय पाउने भन्दा पनि जो समग्र रूपमा न्यायालय कसरी बिग्रेको छ र कसरी राजनीतिक पार्टीका चाहिँ भर्ती केन्द्रहरू भएका छन् त्यसलाई उदाङ्गो गर्नका लागि पनि जनताहरूले यसरी चाहिँ सडकमा फर्केर जनताहरूकै आवाज लिनको लागि र जनताहरूको हस्ताक्षर सङ्कलन गर्नका लागि चाहिँ हामी यसरी चाहिँ लागिरहेका छौँ। र हामीलाई आशा छ कि भने सम्पूर्ण नेपालीहरूले जुन कुराहरू भोगिरहनु भएको छ, देखिरहनु भएको छ, राजनीतिक दलहरूको जुन क्रियाकलापहरू भोगिरहनु भएको छ, त्यसबाट आज रवि लामिछाने परे, भोलि अर्का कुनै लामिछानेहरू र समग्र नेपालीहरू पर्ने स्थिति छ। त्यसको अन्त्यको लागि पनि आज चाहिँ हस्ताक्षर सङ्कलन गरेर हामीले बुझाउने अभियान गरेका छौँ। हामीलाई लाग्छ यो अभियानले सम्पूर्ण नेपाली जनताहरूलाई एउटा सुसज्जित हुने र न्यायको लागि ढोका ढकढकाउने र न्यायालय कसैको बन्दीमा हुनु हुँदैन भन्ने किसिमको एउटा सन्देश हाम्रा चाहिँ नि तानाशाहहरूसम्म पुग्छ भन्ने हामीलाई लागिरहेछ।
अब सहकारी पीडितहरूले कसरी न्याय पाउने देख्नु भएको छ, के देख्नु भएको छ तपाईँले?
सहकारी पीडितको कुरा गरिरहँदा के छ भने एउटा रवि लामिछाने माथि जुन किसिमले चाहिँ नि मुद्दा चलाइएको छ, न रवि लामिछाने कुनै सहकारीको सञ्चालक हो, न कुनै सदस्य हो, न कहीँ लिखित रूपमा चाहिँ नि फारम भरेर ऋण लिएको छ। ऋण त तिनीहरू जो पूर्व 30-35 वर्षदेखि जो राज्यमा शासित थिए ती मान्छेहरूले लिइरहेका छन्। ती आफ्ना कार्यकर्ताहरूलाई बचाउनको लागि यसरी निर्मम रूपमा रवि लामिछानेमाथि चाहिँ नि खनिएर आज राज्यको 87 अर्ब रुपियाँ जुन हिनामिना भएको छ त्यसलाई ढाकछोप गर्नको लागि पनि रवि लामिछानेलाई कृत्य मुद्दा लगाइएर फसाइएको छ। र यो सरासर के हो भने यो सहकारी पीडितको सम्पूर्ण रकम यिनै चाहिँ नि पार्टीका कार्यकर्ता झोले नेताहरूले चाहिँ नि को खल्तीमा गएको छ र जनताले यो पैसा पाउने स्थिति छैन, जो दुःख गरेर बचत गरेका छन्, त्यसको लागि पनि यो चाहिँ नि हस्ताक्षर अभियान एकदम महत्त्वपूर्ण छ।
रवि लामिछानेलाई तपाईँले कसरी चिन्नु भएको छ, कसरी बुझ्नु भएको छ? धेरैचोटि हिरासतमा पनि जानुभयो।
रवि लामिछाने भनेको एउटा अहिले के भने यो देशमा जब व्यथिति भ्रष्टाचार बढ्यो, त्यो व्यथिति भ्रष्टाचार बढिरहँदा रवि लामिछाने एउटा विचारको रूपमा प्रस्तुत भयो। त्यही विचारलाई हामीले अङ्गीकार गरेका हौँ। किन भन्दा हिजो हामी पनि कुनै पुराना पार्टीहरूमा थियौँ, कुनै सङ्घ संस्थामा थियौँ, तर आज के लाग्यो भने ती पुराना विचारहरूले अब यो देशको निकास दिन सक्दैन। रवि लामिछाने नै यो देशको निकास दिन सक्ने विचार हो।
अब रवि लामिछाने व्यक्ति मात्र नभइकन विचारको रूपमा प्रस्तुत भइसकेको छ र जसको सङ्केत हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा घन्टी चुनाव चिन्हमा प्रस्तुत भइसकेको छ। 2084मा अब नेपाली जनताहरूले त्यसमा पोख्त गर्ने व्यग्र प्रतीक्षामा छन्। त्यसैको पनि सुरुवात हो यो हाम्रो हस्ताक्षर अभियान।
के भन्न चाहनुहुन्छ आम मानिस जसले हेरिरहनु भएको छ, सर्वसाधारण हुन्छ?
अब यो देश बदल्ने हो भने र हामी बदलिएको हेर्न चाहने हो भने हामी सबै बदलिनुपर्छ र हामी जुन ठाउँमा छौँ त्यो ठाउँमा जो परम्परागत रूपमा मेरो बाउ काङ्ग्रेस, मेरो बाउ एमाले, मेरो हजुरबाउ एमाले भनेर जुन किसिमले हामीले मत परिवर्तन नगरी बसेका छौँ, त्यही मत परिवर्तन नगरेको कारण आज यो स्थिति भोग्न परेको हो। हामी परिवर्तन खोज्ने तर मत परिवर्तन गर्न नखोज्ने आम जनताहरूलाई अब एकपटक 2084 को लागि एकपटक कमसेकम घन्टीमा मतदान गरेर यो अब परिवर्तन रवि लामिछानेले बोकेको विचारलाई चाहिँ नि एकपटकको लागि हेर्नुहोस्। त्यसपछि 2079सम्म हामीलाई चाहिँ नि शासन गर्ने मौका दिनुभयो भने त्यो तपाईँहरूले चाहे अनुसारको समाज हामी निर्माण गर्दछौँ र निर्माण गर्नै सकेनौँ भने तपाईँहरूले त्यसबेला 89 सालमा विकल्पको रूपमा अरू कुनै पनि ठाउँमा प्रस्तुत हुन सक्नुहुन्छ। यही आह्वान गर्न चाहन्छु सम्पूर्ण नेपालीहरूलाई।
नमस्ते, मेरो नाम वैकुण्ठ बराल। म पोखरा महानगरपालिका वडा नम्बर 26 को राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति। र जुन यो हामीले चाहिँ यो हस्ताक्षर अभियान हिजोबाट चाहिँ कास्कीमा अथवा गण्डकी प्रदेशमा हिजोबाट हामीले विधिवत रूपमा चाहिँ शुभारम्भ गरेका छौँ। हिजोबाट कार्यक्रम औपचारिक रूपमा घोषणा भए पनि आजबाट यो चोकचोकमा बसेर हस्ताक्षर सङ्कलन गर्ने कार्यक्रम आज बिहानबाट चाहिँ सुरु भएको छ। र हामीले यहाँ उसमा ब्याकग्राउन्डमा देख्न सकिन्छ निकै नै सर्वसाधारणहरू र साधारण जनताहरू निकै उत्साहपूर्वक यस हस्ताक्षर कार्यक्रममा चाहिँ भाग लिनु रहेको छ। र अवश्य पनि हामीले एउटा के छ भने देशको एउटा आश लाग्दो र देशमा केही गर्छु भनेर एउटा अमेरिका जस्तो सम्पन्न देशमा बसेको एउटा युवा नेपालमा केही गर्छु भनेर आइराख्दा र उसले चाहिँ यहाँ केही एउटा यहाँको जनतालाई यहाँको देशलाई एउटा केही परिवर्तन ल्याउँछु भनेर भनेको युवालाई यहाँका शासकहरूले, यहाँका पुराना राजनीतिक दलका नेताहरूले उसलाई विभिन्न मुद्दामा जाल जेल लगाएर अहिले एउटा चाहिँ पूर्वपक्षको लागि चाहिँ एउटा कारागारभित्र राखेको अवस्था छ। हामीले उहाँलाई यो कारागार बाहिर, उहाँ कारागारभित्र बस्नुहुन्न, उहाँ जतिको युवा कारागारबाट बाहिर आएर हामी जस्ता युवाहरूलाई अझ ऊर्जा दिनुपर्छ भन्ने एउटा हेतुले हामीले चाहिँ उहाँको रिहाईको लागि एउटा हस्ताक्षर कार्यक्रम चाहिँ शुभारम्भ गरेका छौँ। आशा छ यसले उहाँलाई एउटा चाहिँ पक्कै पनि एउटा न्याय दिनेछ, उहाँले न्याय पाउनुहुनेछ र उहाँ चाहिँ छिटै नै त्यो कारागारबाट चाहिँ बाहिर आएर र हामीले उहाँलाई 84मा चाहिँ यो देश हाँकेको हेर्ने हाम्रो ठुलो रहर छ। आशा छ हामी साना साना भुइँ मान्छेको चाहिँ एउटा चाहिँ दस्तखतले हाम्रो चाहिँ एउटा चाहिँ के अरे प्रार्थनाले उहाँले चाहिँ न्याय पाउनुहुनेछ र यो देशलाई एउटा चाहिँ सही दिशातिर लानुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। र अब यहाँ वरिपरि रहनुभएका सम्पूर्ण महानुभावहरूलाई म हस्ताक्षर कार्यक्रममा चाहिँ म सहभागी भइदिनको लागि म अनुरोध पनि गर्दछु। हस्, धन्यवाद।